Hello guys, welcome back to another video of Share Sathi। आज हामीले यो भिडियोमा मार्केट ट्रेन्ड र यसको टाइप्सहरूको बारेमा हेर्नेछौँ। चार्टमा ट्रेन्डलाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ भन्ने पनि हेर्नेछौँ। So before start of the video, सकेसम्म यो भिडियोलाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। So let's start it. If हजुरहरू सेयर मार्केटमा ट्रेड लिनुहुन्छ या इन्भेस्ट गर्नुहुन्छ भने पैसा कमाउन हजुरले मार्केट चाहिँ बुलिस हो कि बियरिस हो भन्ने थाहा हुनुपर्छ र यसको लागि मार्केट ट्रेन्ड बुझ्नुपर्छ। बेसिकली ट्रेन्ड भन्नाले direction of the price movement हो, जुनमा चाहिँ प्राइस चाहिँ राइजिङ भइरहेको छ कि डिक्लाइन भइरहेको छ भन्ने ट्रेन्डले देखाउँछ। सो मार्केटमा चाहिँ तिनवटा ट्रेन्ड हुन्छ, अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड। यो अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड मजाले बुझौँ। कुनै पनि मार्केटको प्राइस एकैचोटि बढेर माथि या एकैचोटि घटेर तल जाने हुँदैन। जहिले पनि मार्केटमा प्राइस चाहिँ जिगज्याग वेभ फर्मेसनमा मुभ हुन्छ। सो अप ट्रेन्ड भनेको के हो? अप ट्रेन्ड भन्नाले यदि मार्केटमा each time new higher high formation गरिरहेको छ भने त्यसलाई हामीले अप ट्रेन्ड भनिन्छौँ। लाइक जब एउटा लो हुन्छ, त्यसपछि मार्केट हाई बनाउँछ र हाई बनाएपछि त्यहाँ एउटा सेलरको प्रेजेन्स धेरै देखिन्छ र त्यसपछि मार्केटको प्राइस डाउन हुन्छ र डाउन भएपछि यहाँ फेरि बायरको इन्ट्रेस्ट देखिन्छ। त्यसपछि मार्केटको प्राइस प्रिभियस हाईभन्दा माथि एडजस्ट हुन्छ र त्यसपछि फेरि अलिकति डाउन भएर फेरि अब यहाँबाट बायरको इन्ट्रेस्ट देखेपछि माथि जान्छ र यही फर्मेसनमा मार्केट चाहिँ मुभ गरिरहेको छ भने त्यसलाई चाहिँ हामीले अप ट्रेन्ड भनिन्छौँ। यसमा के हुन्छ भन्दाखेरि एउटा पोइन्टबाट बायरको इन्ट्रेस्ट देखिन्छ भने माथि एउटा सर्टेन पोइन्टबाट सेलरको इन्ट्रेस्ट देखिरहेको हुन्छ र त्यो चाहिँ कसरी मुभ हुन्छ भन्दाखेरि अपवर्ड डाइरेक्सनमा मुभ भइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले अप ट्रेन्ड भनिन्छौँ। र डाउन ट्रेन्ड भन्नाले के हो भन्दाखेरि इफ मार्केटमा प्राइस चाहिँ each time new lower low form गरिरहेको छ भने त्यसलाई हामीले डाउन ट्रेन्ड भनिन्छौँ। सो यसमा के हुन्छ भन्दाखेरि इच टाइम मार्केटमा चाहिँ न्यू लोवर लो फर्म भएको हुन्छ। र अब चाहिँ साइडवेज भनेको के हो? साइडवेज भन्नाले एउटै रेन्जमा प्राइस चाहिँ up down up down up down भइरहेको छ भने त्यसलाई चाहिँ हामीले साइडवेज मार्केट भन्छौँ। र यसमा के हुन्छ भन्दाखेरि एउटा पोइन्टमा गएर त्यहाँबाट मार्केट डाउन हुन्छ र फेरि एउटा सपोर्टको एरियामा गएर मार्केट फेरि त्यहीँबाट अप हुन्छ। त्यसलाई चाहिँ हामीले साइडवेज ट्रेन्ड भनिन्छौँ। सो यो हेरेपछि हामीले अब कुनै पनि स्टकमा कसरी आइडेन्टिफाई गर्ने पनि हेरौँ। लाइक मैले चाहिँ अप ट्रेन्ड र डाउन ट्रेन्डको लागि एसएनएलआई भन्ने स्टक हेरेको छु। अब यसमा हेर्छौँ भने यहाँ मार्केट एउटा लो थियो, त्यसपछि हाई बनायो, त्यसपछि फेरि लोवर लो बनायो, त्यसपछि एउटा हायर हाई बनायो, त्यसपछि फेरि लोवर लो, त्यसपछि higher high, lower low, higher हाईको फर्ममा मार्केट चाहिँ मुभ भइरहेको थियो। सो यसमा के भइरहेछ भन्दाखेरि इच टाइम एउटा नयाँ higher high, higher high, higher high set भइरहेको छ। यसलाई चाहिँ हेर्दाखेरि यहाँबाट कोर्यो भने, ट्रेन्ड लाइन कोर्यो भने एउटा अप ट्रेन्ड देख्न सकिन्छौँ। सो यो स्टकमा हामीले अप ट्रेन्ड यहाँ हेर्न सकिन्छौँ। सो यसमा पैसा कमाउनको लागि हामीले जब लो फर्म भएको हुन्छ त्यतिखेर पैसा पुट गयो भने मजाले पैसा कमाउन सकिन्छ। सो डाउन ट्रेन्डमा के हुन्छ भन्दाखेरि डाउन ट्रेन्डमा इच टाइम एउटा न्यू लोवर लो सेट भइरहेको हुन्छ। लाइक एउटा लो थियो, फेरि तल गएर एउटा न्यू लोवर लो आयो, त्यसपछि फेरि हायर लो बनायो, त्यसपछि एउटा फेरि न्यू लोवर लो बनायो, त्यसपछि हायर लो बनायो र त्यसपछि फेरि एउटा लोवर लो बनायो। यसलाई चाहिँ हामीले डाउन ट्रेन्ड भनिन्छौँ। यसमा हेर्छौँ भने इच टाइम डाउन हुँदै हुँदै गइरहेको भेट्न सकिन्छौँ। सो यसमा चाहिँ फेरि यसमा के छ भन्दाखेरि इच टाइम एउटा high new lower low set भइरहेको छ। सो यो भयो हाम्रो डाउन ट्रेन्डको इक्जाम्पल। अब यसमा चाहिँ हामीले पैसा पुट गऱ्यौँ भने हामीले लस खाने हो। सो अब चाहिँ हामीले साइडवेजको इक्जाम्पल हेरौँ। साइडवेजको लागि मैले बेस्ट इक्जाम्पलको लागि एससिबी हेरेको छु, जुन चाहिँ अहिले साइडवेज चलिरहेको छ। यसमा हेर्छौँ भने एउटा लेभलबाट स्टकको प्राइस चाहिँ माथि गइरहेको छ र फेरि त्यहाँबाट फर्केर सेम प्रिभियस लेभलमा आइरहेको छ, फेरि त्यहाँबाट माथि गइरहेको छ र त्यही रेन्जमा up down up down move गरिरहेको छ। सो यो भयो हाम्रो साइडवेजको इक्जाम्पल। अब यसमा पनि हामीले पैसा हालेर धेरै कमाउन सकिँदैन या राम्रो गेन गर्न सकिँदैनौँ। सो हामीले यो बुझौँ कि अप ट्रेन्ड हुँदाखेरि मार्केटमा हामीले मजाले पैसा कमाउन सकिन्छ, जुन चाहिँ हामीले प्रिभियस इक्जाम्पलमा पनि हेरेको थियौँ। र यसमा पनि हेर्छौँ भने एउटा लो थियो, त्यसपछि हाई बनाएपछि each time new higher high बनाइरहेको छ। सो अप ट्रेन्डमा हामीले या बुलिस हुँदाखेरि मार्केटमा मजाले पैसा कमाउन सकिन्छ। सो मार्केट चाहिँ अप ट्रेन्ड हुँदाखेरि मार्केट कति लेभलसम्म रिट्रेस गर्न सकिन्छ भन्ने भिडियो हेर्न चाहनुहुन्छ भने यही च्यानलको फर्स्ट भिडियो गएर हेरिदिनु होला या यही आइकनमा सो गर्छ, त्यहाँबाट डाइरेक्ट भिडियोमा गइदिनु होला। र यस्तै इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला।